तहमा कतिपय काम गर्न अप्ठ्यारो पर्यो। त्यहाँ ऐन निर्माणमा त्योसँग जोडिएर सङ्घीय निजामती सेवा नआउँदा त्योसँग जोडिएर प्रदेशले निर्माण गर्नुपर्ने कानुन, त्योसँग जोडिएर स्थानीय तहले निर्माण गर्ने कानुनमा अप्ठ्यारो परेको र कतिपय प्रदेशहरूले निर्माण गर्ने प्रक्रिया अगाडि बढाएकोले पछि कन्ट्राडिक्सन हुने अवस्था पनि कतिपय ठाउँमा आयो। तथापि यी सबै कुरालाई ध्यानमा दिएर तत्कालीन अवस्थामा तत्कालीन मुख्यमन्त्रीजीहरू समेतलाई पनि सहभागी बनाएर लामो छलफलपछि सङ्घीय निजामती सेवा ऐनलाई एउटा आकार दिइयो र त्यसको आधारमा मन्त्री परिषदले निर्णय गरेर सङ्घीय संसदमा त्यो ऐन प्रवेश गर्यो र त्यसपछि अहिले राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। र मेरो मान्य सभापति मार्फत म समेतलाई जोडेर भन्न चाहन्छु कि हामीले यसलाई जतिसक्दो चाँडो सङ्घीय निजामती सेवा ऐनलाई चाँडो समितिबाट अगाडि बढाएर संसदबाट पारित गर्नुपर्ने जरुरी छ। यसले गर्दा कतिपय राष्ट्र सेवकहरूको आफ्नो वृत्ति विकासमा समेत पनि यो ऐन समयमा नआउँदा नकारात्मक प्रभाव परेको र त्यसले गर्दा जुन प्रेरित भएर जति काम गर्नु पर्यो निजामती सेवामा लागेर त्यहाँ पनि असर परेको देख्न पाइन्छ। र सँगसँगै यसमा केही नयाँ प्रावधानहरू आउने भएको हुनाले जस्तो उमेरको वृद्धिसँग जोडिएको कुरा छ, सेवा समूहहरूको निर्माणको कुरा छ, तहगत संरचना एउटा नयाँ प्रवेश गरेको छ निजामती सेवा ऐनमा। विशेष गरी सातौँ तहभन्दा मुनिका राष्ट्रसेवकहरू, सातौँदेखि दसौँ तहका राष्ट्रसेवकहरू, त्योभन्दा माथिका राष्ट्रसेवकहरूको तीन तहको जुन खालको त्यो वर्गीय स्वार्थ वा वर्गीय हितसँग जोडिँदा कतिपय त्यसलाई समायोजन गर्न पनि कन्ट्राडिक्सनहरू देखिन्छन्, आउँछन्। त्यसमा पनि हामीले चाहिँ के छ भन्दा ध्यान दिनुपर्ने अवस्था छ। र यो सबै कारणले त्यति बेलाको अवस्थामा बढीभन्दा बढी सहमत हुने गरी स्टेक होल्डरहरूलाई जोडेर त्यो ऐनलाई एउटा सहमतिकै आधारमा संसदमा प्रवेश गराएको अवस्था म चाहिँ जिम्मेवारीपूर्वक त्यति बेलाको जिम्मेवारीमा बसेको सरकारको प्रतिनिधिको नाताले आज यो समितिको सदस्य समेत भएको बेलामा म त्यो समितिलाई मान्य सभापति मार्फत जानकारी गराउनु, अनुरोध गर्नु मलाई लाग्छ मेरो जिम्मेवारी पनि हो भन्ने, मेरो निरन्तरताको जिम्मेवारी हो भन्ने पनि मलाई लाग्यो। त्यसैले पनि मैले मान्य सभापतिज्यूसँग समय चाहिँ अनुरोध गरेँ हुँ। त्यसैले यो ऐनमा कतिपय बढुवाका कुराहरूसँग जोडिएका कुराहरूले अलिकति संशोधनहरू धेरै आएको छ, 150 कति संशोधन विधेयकमा मान्य सदस्यहरू आएको छ, 1583 मैले आफूले सरी भन्दा अब त्यसले हामी मान्य सदस्यहरूलाई कतिपय योसँग जोडिएको कन्सर्न जोडिएको हित जोडिएका राष्ट्रसेवकहरूले पनि सुझावहरू यी संशोधनहरू यसरी राखिदिनका लागि अनुरोध पनि गरेको सन्दर्भ पनि जोडिन आउँछ। यो सबै कुरालाई हामीले ध्यानमा दिँदै एउटा मेरो मान्य सभापतिसँग अर्को पनि विशेष अनुरोध छ, हामीले यो ऐनलाई सबै कुरा टुङ्ग्याएर यसलाई एकदमै तन्दुरुस्त तरिकाले सबै कुरो टुङ्ग्याएर अथवा धेरै कुराहरू एकैचोटि टुङ्ग्याउने तरिकाले हामी छलफलमा धेरै समय लगायौँ भने मेरो आफ्नो अनुभवले त्यो नहोला, तर पनि के छ भन्दा हामी यो ऐन ल्याउन समयले जति चाँडो माग गरेको छ त्यति हामी नसक्न सक्छौँ। त्यसैले यो ऐन प्रस्तुत भएको ऐनमा आएका संशोधनहरूलाई कतिपय दोहोरिएका संशोधनहरू पनि छन्, त्यसलाई हामीले चाहिँ घटाउँदै घटाउँदै गएर समग्रतामा मैले यसो हेर्दै जाँदा 25-30वटा संशोधनमा झर्छ, त्यो सबै संशोधन कहीँ न कहीँ जोडिएको छ। त्यसलाई त्यसरी हामीले समायोजन गरेर हुन त हाम्रो सभापतिजीले अरू ऐनहरू पनि सुरु गर्नुभएको छ, अहिले छलफलको क्रम अगाडि बढाएर एउटा उपसमिति बनाएर एउटा फास्ट ट्र्याकमा हामीले यो ऐनलाई सङ्घीय निजामती ऐनलाई अगाडि बढाइदिन जरुरी छ। र फेरि उमेर अहिले 58 वर्ष छ, यसलाई हामीले प्रस्तावमा 60 वर्ष छ, त्यसमा छलफलको विषय छ, त्यसले पार्ने प्रभाव छ, त्यसको कहिलेदेखि लागू गर्ने भन्ने एउटा त्यो गहन छलफलको विषय बन्छ। त्यसो तहगत बनाउँदा प्रमोसनसँग जोडिएका विषयहरू छन्, रिटायरमेन्टको सन्दर्भमा जोडिएका विषयहरू छन्, कतिपय पेन्सनसँग जोडिएका विषयहरू छन्। यी धेरै विषयहरूसँग धेरै त्यो कन्ट्राडिक्टरी पनि देखिन्छ। त्यो मैले तिन चारवटा जुन निजामती सेवाभित्रै तिन चारवटा तह छ, जुन तहको एक आपसमा इन्ट्रेस्ट पनि क्लास गर्छ, त्यसले पनि हामीले त्यहाँ पनि सोच्नुपर्ने अवस्था छ। जो ऐनलाई अन्तिम रूप दिँदा मैले 1.5-2 महिना गरेको अनुभव जुन मैले गरेको छु, त्यहाँ पनि त्यसले पनि आवश्यकता ठान्छ। त्यसलाई समेत जोडेर मान्य सभापतिसँग मेरो अनुरोध छ, धेरै मेहनत धेरै खालको तयारी साथ यो विधेयक तत्कालीन सरकारले संसदमा पुर्याएको छ। त्यसमा थप परिमार्जन गरेर चाँडै यो सङ्घीय सेवा ऐनलाई, निजामती सेवा ऐनलाई हामीले अगाडि ल्याइदियौँ भने प्रदेशमा पनि धेरै रोकिया छ काम, स्थानीय तहमा पनि रोकिया छ। र एउटा कुरा मैले मेरो कुरा टुङ्ग्याउनुभन्दा अलिकति बढी समय लिएँ, यो सङ्घीयताको मोडेलमा जस्ताको तस्तै यो ऐन छ कि छैन भन्ने कुराहरू पनि छलफलको विषय हुनसक्छ। तर हामीले जुन तयारीमा छौँ, तयारीको क्रममा छौँ, हामी सबै कुरो एकैचोटि सबै तहमा पुर्याउने गरी गऱ्यौँ भने हामी केही पनि गर्न नसक्ने अवस्था पुग्न सक्छौँ। त्यसैले अहिले हाम्रो निजामती सेवाको विकासको क्रममा, समायोजनको क्रममा हामी स्थानीय तहले आफ्नो प्रशासनिक क्षमता विकसित गरेको, प्रदेशले विकसित गरेको सन्दर्भमा कतिपय अहिलेको परम्परा हाम्रो कस्तो छ भने सचिवहरू पनि हामीले अहिले पनि प्रदेश सरकार सचिव यहीँबाट मन्त्रालय तोकेर पठाउँछौँ, स्थानीय तहको प्रमुखहरू सबै हामीले यहीँबाट पठाउँछौँ। त्यो ऐनमा एउटा चाहिँ त्यति बेला मुख्यमन्त्रीजीहरूसँग पनि बसेर प्रदेशसँग सँगै जो कन्ट्याक्ट गर्छै गर्दैन छलफल गरेका थियौँ। म टुङ्ग्याउने क्रममा यो एउटा जरुरी विषय छ। त्यति बेला एउटा अन्डरस्ट्यान्डिङ के भएको थियो भन्दा त्यो सबै कुरा तयारी नभएसम्मको लागि सचिवहरू मुख्यमन्त्री कार्यालयमा एकमुष्ट पठाइदिने सङ्घीय सरकारले र मुख्यमन्त्री कार्यालयले मन्त्रालयहरूमा सचिव तोक्ने र सरुवा गर्ने कुरा अहिले जुन सङ्घीय मन्त्रालयले सिधै गर्छ मन्त्रीपरिषद कार्यालयले, त्यो अगाडि निर्णय पनि भएको थियो।
भर्खरै सुरु गरेको।
र सँगसँगै स्थानीय तहको पनि यो ऐनमा एउटा के व्यवस्था छ भने
भर्खरै भनेको अहिले यो सचिव हजुर, निर्णय भइसक्यो।
एकमुष्ट पठाउने निर्णय गर्नु।
दुई तिन पटक हामीले अभ्यास सरुवामा त्यो।
त्यसमा अर्को स्थानीय तहको प्रमुखहरूको हकमा चाहिँ के एउटा राखिएको छ भने छलफल गरेर त्यति बेला सजिलो होला, पछि हामी छलफल गर्दा। अहिले त्यो सबै कुरा स्थानीय तहहरूमा सबै तयारी नपुगेका कारणले प्रमुखहरू एकमुष्ट प्रत्येक प्रदेशको मुख्यमन्त्री कार्यालयमा पठाइदिने, यहाँबाट प्रत्येक पालिकामा सङ्घीय मन्त्रालय नतोक्ने, त्यो प्रदेश अन्तर्गतको जतिवटा इकाइका प्रमुखहरू आवश्यक सङ्ख्या छ त्यो चाहिँ मुख्यमन्त्री कार्यालय पठाइदिने र मुख्यमन्त्री कार्यालयले त्यो प्रदेश मातहतका चाहिँ के छ भन्दा पालिकाका प्रमुख प्रशासनिक अधिकृतहरू त्यहाँ पदस्थापन गरिदिने र प्रदेशको आन्तरिक सरुवाको चाहिँ मुख्यमन्त्री कार्यालयले गर्ने। तर एउटा प्रदेशबाट अर्को प्रदेशमा कार्यकारी प्रमुखहरू सरुवा गर्नु पर्यो भने त्यहाँको सिफारिसमा सङ्घले गर्ने गरी सधैँको लागि होइन, त्यो सबै प्रबन्ध तल्लो तहमा तयारी नपुगेसम्मको अवस्थामा एउटा क्लोज राखेका थिए। त्यो पनि धेरै छलफल गरेर एउटा बिचको बाटो सङ्घीयताको सँग पनि धेरै कन्ट्याक्ट नगर्ने, किन प्रदेशलाई हामीले गर्यो। अनि प्रदेश स्थानान्तर सङ्घको कहीँ न कहीँ हामीले सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा प्रत्येक ठाउँमा सङ्घ, प्रदेश र स्थानीय तहको तिनवटा तहको त्यो लिङ्केज चाहिँ समन्वय चाहिँ कतै न कतै चाहिँ के छ भन्दा नियन्त्रण र सन्तुलनको र कार्यान्वयनको सन्दर्भमा गर्नुपर्ने भूमिका निर्वाह गर्दा त्यो तिनै तहको लिङ्केजहरू पनि कहीँ न कहीँ सङ्घीयतामा प्रतिकूल नहुने गरी राख्नुपर्छ अहिलेको अवस्थामा भन्ने सोचेर पनि यो सङ्घीय निजामती ऐन सेवा ऐन बनाउँदा यस्ता कुराहरू पनि ध्यान दिएको छ। यो लगायतका धेरै विषयहरू चाहिँ छलफलमा आउला। मैले यिनै कुराहरू अलिकति समितिमा आफू पहिला इन्भल्भ भएको कारणले मैले मान्य सभापतिज्यूसँग समय मागेँ, यी कुराहरू राखेँ। मैले पछि अन्य क्रममा आफ्नो कुरा राखौँला। धन्यवाद।